नमस्ते, मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले यो खुब राम्रो स्वेटरको डिजाइन बनाउन तपाईहरुलाई पार्ट 1 2 3 4 गर्दै मैले अगाडि बताइसकेको थिएँ र आज मैले चाहिँ यसको बाउला कसरी बनाउने, बाउलामा घर कसरी कति राख्ने, कसरी बढाउने अनि कतिको लम्बाइ भनेर यसबारेमा तपाईहरुलाई बताउँदैछु र यसलाई सिलाइ कसरी गर्ने र पुरै 1 2 3 4 गर्दै पार्ट बाई पार्ट हेरेर तपाईहरुले पनि यो स्वेटर बनाउन सिक्नुहोला। यसको लागि मैले 45 घर थालेको छु। यो डिजाइन त मैले अब 1 2 पार्टमै सिकाइसकेको छु, त्यसैले मैले बताइनँ। र यसमा मैले एउटा फुल कम्प्लिट गरिसकेको छु। र यो स्वेटर बनाएर तयार गरिसकेपछि डिजाइन पनि एकदमै बनाउन पनि सजिलो अनि राम्रो पनि छ। घर यहाँ मैले गनेको मैले सुनाइनँ, यहाँ 45 घर थालेको छु मैले। 40 देखि 45 घर लाग्छ बाउला बनाउँदाखेरिमा। आम हामीले नर्मल बाउलाहरू 45 मा बन्छ। यो मेरो धागो त्यति मोटो नभएको हुनाले म 45 थालेको छु, नभए भने 40-42 मै बाउला बर्डर बन्छ। यो चाहिँ बर्डरवाला स्वेटर होइन, पुरै डिजाइन एउटै बनाएको हुनाले तलदेखि माथिसम्म एउटै छ। र यसलाई घर कसरी बढाउने भन्ने बारेमा म तपाईहरुलाई बताउने छु। यसरी छेउ छेउबाट घर बढाइएको छ, बिचमा बढाउन मिल्दैन यसमा, किनभने यो डिजाइन छ, डिजाइनले गर्दा बिचमा घर बढाउन मिल्दैन, छेउ छेउबाट बढाउनु होला। र यो बढाउने कसरी, कतिको डिस्टेन्समा घर बढाउने, कति काँटा बुनेपछि बढाउने, त्यो गनेर बढाउन भन्दा यसरी नापेर बढाउँदाखेरि एकदम इजी हुन्छ। यो घर चाहिँ यस्तो बराबरमा राखेर काँटामा धेरै फिजाउने होइन, ठ्याक्क एउटा घरको साथमा अर्को घर गरेर त्यसरी नापेर घर राखेर नापेर अनि एउटा बाउला पुरा गरिसकेपछि अर्को बाउलासँग नापेर बनाउँदा हुन्छ। अब यहाँ डिजाइन त मैले बताइराख्न पर्दैन, मैले पहिला पनि भने, पहिले 1 2 पार्टमा नै मैले डिजाइन बताइसकेको छु। र घर चाहिँ यसरी मैले उल्टाबाट यसरी बढाउँछु। आफ्नो आफ्नो तरिका हुन्छ कसरी बढाउने, तर उल्टेबाट बढाउँदा सजिलो हुन्छ र राम्रो पनि बन्छ। यो स्वेटर सुरु गरेको त लङ टाइम भयो, बिचमा कोभिड भयो, बिमारी भएँ, त्यसो भएर मैले बनाउन सकेको थिइनँ। अहिले बल्ल बनाउँदैछु। यहाँ त अब डिजाइन सुरु भइहाल्यो। डिजाइन त तपाईहरुले फर्स्ट सेकेन्डमा हेरिसक्नु भएको छ, त्यसैले मैले डिजाइन बनाउन चाहिँ बताइनँ। यो एकदमै सजिलो एकदमै राम्रो छ साथीहरू, तपाईहरुले पनि बनाउनु होला। मैले यति दुईटा फुल कम्प्लिट गरिसकेको छु। मैले घर तपाईलाई पहिल्यै भनिसकेँ, मैले नाप्दै बढाउँछु, कति काँटा बुनेर कति घर बढाउने भनेर सम्झिराख्न भन्दा एउटा बाउला मैले पुरा गरिसकेको छु, त्यही बाउलासँग नापेर मैले त्यसैको आधारमा घर बढाउँछु अर्को बाउलामा। बाउलाको लम्बाइ कति भन्दाखेरि यहाँ अब हात हेरिकन हुन्छ। मैले 21 इन्ची लामो बनाएको छु, मैले आफ्नै लागि बनाएको हो। 19 20 21 हुन्छ बाउलाको लम्बाइ। र मैले बाउला एउटा पहिले कम्प्लिट गरेको थिएँ र अर्को पनि लम्बाइ पुरा भइसकेको छ। यो जुन डिजाइन छ यो डिजाइन 19वटा 15वटा बनाएको छु मैले, त्यो कम्प्लिट गर्दा 19वटा छ। यसमा त काँटी गन्न पनि परेन, नाप्न पनि परेन, फुलै गनेपछि भइहाल्यो। र यसरी हेर्नु, अर्को बाउलो र यो बाउला यसरी नापेर मैले घर बढाएको थिएँ र बराबर छन् दुईटा। तपाईहरुले पनि यसरी नै बनाउन सक्नुहुन्छ। यो याद आउँछ भने अब 4 काँटा 5 काँटा बुनेर घर बढाउने त्यसरी गर्दा पनि हुन्छ। मैले चाहिँ सजिलो उपाय बताएको, यसरी नापेर बढाउने। दुईटा बाउला एकैचोटि थालेर बुन्दा पनि हुन्छ, ठ्याक्क ठ्याक्क फरक पर्दैन, घर बढाउँदा फरक पर्दैन, आफ्नो आफ्नो हिसाबले बढाउन मिल्छ। मैले चाहिँ यसरी बनाएको छु। अब मेरो बाउला लम्बाइ पुगिसकेको छ। अब कसरी काखी घटाउने, काखी घटाउने तरिका सुन्नु होला। यसरी मैले 5 3 2 1 गरेर काखी घटाएको छु। र कसरी घटाउने त मैले पहिले 5 2 5 3 2 1 मैले भनिसकेँ र त्यही हिसाबले घटाउने हो। तपाईहरुले पनि त्यही हिसाबले घटाउनु होला। घर कति बनाउने माथि भन्ने कुरो 80 90 100 सम्म बनाउने यो घर चाहिँ कम्प्लिट गर्दासम्म। मैले चाहिँ 80 घर बनाएको छु, मलाई 80 घर ठिक्क हुन्छ। र यो काखी ठिक्क पुग्यो कि पुगेन भनेर यसरी नाप्नु होला साथीहरू। काँटामा घर लिएर घर त्यसरी फिजार्ने होइन, सही सही ठाउँमा घर राखेर। अनि यो मैले काखी जोडिसकेर राखेको थिएँ पल्ला, तपाईहरुले अघिल्लो भिडियोमा देखिसक्नु भएको छ। र यसरी नापेर यो काखी तन्काउँदाखेरि राम्रो हुन्न, उलन हो, तन्काएर सिलाउन पनि मिल्छ तर तन्काएर सिलाउँदा राम्रो हुन्न। त्यसैले यसरी नापेर सिलाउनु होला। अलिकति धेरै छ यसमा चाहिँ हामीले जब घर घटाउँछौँ त्यतिखेर यो पुरा हुन्छ। अब काखी कसरी घटाउने, मैले काखी घटाउन सुरु गरेको छु। काखी घर घटाउने त तरिका अब फरक फरक छन्। मैले यसरी एउटा घर बुने, अर्को घर माथि चढाएर मैले यसरी घटाएँ। दुईटाको एउटा गरेर पनि घटाउन मिल्छ। मैले पहिला पहिलाको भिडियोमा तपाईहरुलाई बताइसकेको छु। एक घर, दुई घर, तिन घर अनि चार अनि पाँच। फर्स्ट काँटीमा मैले 5 घर घटाएँ। अहिले मैले काखी काटिरहेको छु। जसरी फ्रन्ट पल्लामा काखी काटिन्छ त्यस्तै गरेर बाहुलामा पनि घटाउन पर्ने हुन्छ, सेम उही तरिकाले। काखी घटाएको त तपाईहरुले बाहुला साइड पल्ला बुन्दाखेरि यहाँ देख्नु भएको छ अगाडिको, तर यहाँ पनि म देखाएको छु बुझ्न सजिलो होला भनेर। अब सेकेन्डमा एक, यसरी एक घर अनि दुई घर अनि तिन घर, अब 5 पछि 3 घर घटाएपछि अब यो सरासर बुन्ने 5 घर अनि 3 घर। फर्स्टमा 5 घर घटाइयो, सेकेन्डमा 3 घर घटाइयो। अब मैले यो काँटी पुरा गरेपछि देखाउँछु। मैले यो पुरा गरिसकेँ। अब उता 3 घर घटाइयो, अब यता पनि पछि 3 घर घटाउने, 1 2 3। यता पनि 5 घर पछि 3 घर घटाइयो। 5 4 3 2 1 गर्दा पनि हुन्छ। मैले 5 3 2 1 गरेछु। 5 3 2 1 गर्दा पनि हुन्छ, 5 4 3 2 1 गर्दा पनि हुन्छ है साथीहरू। अब फेरि 3 घटाइसकेको थियो, अब 2 घर, 1 घर अनि 2 घर। अब यो 5 3 2, 5 3 2 घटिसक्यो। अब यो सरासर काँटी कम्प्लिट गर्ने। यो देखाइराख्न परेन, भिडियो लामो हुन्छ, यसै पनि लामो भएको छ। अब यता पनि 2 घटाइयो, 5 3 2 घटाइसक्यो। अब यो सुल्टा काँटी पनि सरासर बुनेर कम्प्लिट गर्ने। डिजाइन बताइराख्न आवश्यक छैन, तपाईहरुले पहिले हेरिसक्नु भएको छ, मैले धेरै पटक भनिसकेँ। यो काँटी कम्प्लिट गरेपछि मैले फेरि बताउँछु। यो काँटी कम्प्लिट भइसकेको छ। अब एक घर घटाउने, 5 3 2 1 घर। अब घटाएर चाहिँ सिद्धाइसक्यो साथीहरू। यति सिद्धाइसकेपछि उता जुन काखी नापेको थियौँ हामीले घरसँग, त्यो अब कम्प्लिट बराबर भइसकेको छ। जति बचेको थियो त्यो बराबर भइसकेको छ।
यस्तै यस्तै भिडियोहरू मैले बनाएर राखिरहेको छु साथीहरू। तपाईहरुले पनि यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो 5 4 नै 5 3 2 1 मैले घटाएर भ्याइसकेँ। अब बाँकी रह्यो यिनी घरहरूलाई बन्द गर्न। अब यहाँ केही गर्नु पर्दैन। अब जति घर बचेका छन् 80 घर थियो। अब घर घटाउँदाखेरिमा उल्टेतिर घटाउनु होला साथीहरू। उल्टेतिर घटाउँदाखेरि यहाँ सिक्री जस्तो बन्छ। म घर चाहिँ मार्दैछु। अब यो पुरै कम्प्लिट घरलाई मैले अब यसरी बन्द गर्छु। जसरी मैले घर काखी घटाएको थिएँ बाउलाको, त्यसै गरी यसरी घटाए पनि हुन्छ, यसरी दुईटाको एउटा गरेर घटाए पनि हुन्छ। घटाउने तरिका त धेरै छन्। मैले घर पनि घटाइसकेको छु। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। कुनै सुझाव भएमा, कुनै कुरा बुझ्न परेमा कमेन्ट गरेर सोध्नुहोला, म तपाईहरुलाई बताइदिनेछु। यो बाउला तयार भइसकेको छ। अब जोड्न मात्र बाँकी छ। अब कसरी जोड्ने तपाईहरुलाई जोड्न पनि म बताउने छु। पटक पटक बनाएको हुनाले भिडियो पनि कलर कलर फरक फरक आएको छ कि धेरै। यो बाउला मैले जोडिसकेको छु। पहिला पनि मैले स्वेटर बनाएको छु, सुई सिलाएर जोड्न पनि मैले सिकाएको छु, त्यसैले मैले पुरै सुरुदेखि नबताएको। ल हेर्नु बाउला, र जुन तरिकाले मैले सिलाएको छु हेर्नु, पछाडि ठ्याक्कै सिलाएको देखेकै छैन, जस्तो बुनाइ छ उस्तै सिलाइ हुन्छ। सिलाउने पनि तरिका हुन्छ। ल हेर्नु यो उल्टा भयो, उल्टातिरबाट सिलाउने हो। बिटमा जसरी पल्लाहरू बुन्दाखेरि यहाँ बिटमा हामीले सिक्री बनाउँछौँ। सिक्री बनाएर भन्दा सिक्री नबनाएर अझै राम्रो देखिन्छ सिलाइ गर्दाखेरि। यहाँ जोडन, यो मैले सिक्री बनाएको छैन। जब सिलाइ गरिन्छ एकदमै कम्प्लिट सिलाएको जस्तो देखिँदैन। आधी बाउला मैले सिलाइसकेको छु र यो आधीमा मैले देखाउँदैछु कसरी सिलाउने भनेर। मैले सुरुदेखि नै देखाउने थिएँ। म जब सिलाउन सुरु गरेँ लाइन गयो, अँध्यारो भयो, त्यही भएर मैले यो पुरा नदेखाएको साथीहरू, फेरि लाइन आएपछि देखाएको छु। ल यो जुन सिक्री जस्तो छ त्यो सिक्री सिक्रीमा टिपेर सिलाउनु होला, एकदमै फिनिसिङ राम्रो आउँछ। यसरी सिक्री सिक्रीमा भन्दा यसरी अझै राम्रो आउँछ। सिक्री सिक्री बनाएर पनि राम्रै हुन्छ फिनिसिङ, तर यसरी अझै राम्रो हुन्छ। जुन उल्टा छ नि, उल्टा सिलाइ भएको हुनाले यस्तो राम्रो हुन्छ। उल्टा सिधा बुनेको छ भने फेरि सिक्रीवालामा राम्रो हुन्छ। बुनाइ कस्तो छ त्यो अनुसारले सिलाइ गर्दा राम्रो हुन्छ फिनिसिङ। र सिलाउँदाखेरि यहाँ धागो चाहिँ टाइट नतान्नु होला, लुज लुज बनाएर हल्का तन्काउँदै सिलाउनु होला। टाइट बनाइयो भने पर फेरि बाउला खुम्चेको जस्तो घुमेको जस्तो टाइपको बन्छ। त्यसैले सिलाउँदाखेरि यहाँ धेरै कसेर नसिलाउनु होला, हल्का हल्का हातले सिलाउनु होला। अहिले कति सजिलो छ साथीहरू, यसरी युट्युबमा सिक्न पाइन्छ। पहिला पहिला हामीले वाइफाई पनि थिएन, यस्ता युट्युब भन्ने थाहा पनि थिएन, तर निकै धेरै डिजाइनहरू बुनिन्थ्यो। मैले बुन्ने गर्थेँ। गाउँमा कोही मेरो स्वेटर मैले बुनेको नलाएको मान्छे थिएन। आफ्नो हातले बुनेको आफ्नो मन लागेको डिजाइन बनाएर लाउन पाइन्छ, राम्रो पनि हुन्छ। त्यही भएर तपाईँहरूले पनि आफ्नो मन लागेको आफ्नो डिजाइनहरू बनाएर आफै लगाउनु होला। यो काखी जोडेको भाग हो। अब काखी जोडेको भाग दुईटा एकै ठाउँ मिलाएर तलमाथि नगराउनु होला। उता काखी जोडेका दुईटा जुन सिलाइका भाग छन् तिनलाई जोडेर अनि बराबर गराएर अनि सिलाउनु होला। तलमाथि भयो भने फेरि बाउला बटारिन्छ, राम्रो हुँदैन। यो मैले सिलाइसकेँ। अब फ्रन्ट साइड र ब्याक साइड पल्लालाई जोड्न बाँकी छ। यो एकैचोटि बाहुलाबाट सुरु गरेर पल्लासम्म एकैचोटि सिलाउन मिल्छ। म त्यस्तै तरिकाले सिलाइरहेको छु, तपाईहरुले पनि त्यसरी नै सिलाउँदा हुन्छ। ल हेर्नु, सिलाउने तरिका त उही हो, सिक्री सिक्रीमा टिपेर सिलाउनु, हल्का हातले नकसेर सिलाउनु होला। यो स्वेटर बनेर तयार भइसकेपछि यति राम्रो हुन्छ साथीहरू, तपाईहरुले पनि बनाएर लगाउनु होला है। मैले त आफ्नै लागि बनाएको हो। आफ्नो हातमा सिप भएपछि आफूलाई मन लागेको डिजाइन बनाएर लगाउन पाइन्छ, त्यही हो फाइदा। ल ल हेर्नु, काखी काखी ठ्याक्क जोडिएर कम्प्लिट भयो। अब बाहुला जति कम्प्लिट भयो, अब जुन फ्रन्ट साइड र ब्याक साइडको जुन पल्ला छन् त्यो पल्लालाई सिलाउने हो। अब पल्ला पनि सेम उही बाहुला सिलाए झैँ सेम सिलाउने हो, त्यहाँ अरू केही गर्नु पर्दैन। अलिकति मेरो स्ट्यान्ड अलिकति ठिक छैन, त्यही भएर मेरो क्यामेरा त्यति सही आउँदैन साथीहरू। खिचिदिने मान्छे पनि छैन, अब कसले खिचिदिइरहन्छ र भिडियो हो कि होइन साथीहरू। मैले पल्लाहरू पनि सिलाइसकेँ। अब जुन रहेको धागो थियो घर थाल्दाखेरि यहाँ रहेको धागोलाई यसरी बिचमा राखेर सिलाउनु होला, काटेर फाल्नुभन्दा यसरी फिनिसिङ आउँछ।
यसरी।
ल बिचमा धागो पारेर ओल्तिर पल्तिरबाट सुई राखेर सिलाउनु होला, धागो त्यहीँ बिचमा रहन्छ र सफा फिनिसिङ राम्रो देखिन्छ। साथीहरू यसरी भिडियोहरू हेर्दा यसो सपोर्ट गर्नुहोला साथीहरू, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। मैले धेरै पटक भनिरहेको छु। मैले सिलाएर पनि सिद्धाइसकेँ। ल हेर्नु, कोही बाहुला पनि कम्प्लिट भएको छ, तपाईँको तन्काउन परेको छैन सिलाउँदा, त्यही भएर तपाईँहरूले त्यस्तै गरेर घर उठाउँदाखेरि यहाँ त्यही हिसाबले उठाउनु होला। ल हेर्नु, अब तपाईँहरूलाई मैले साइड पकेट राख्न अनि गला बनाउन, जुन बाँकी गला बनाउने भाग छ त्यति बनाउन मात्रै सिकाउनु बाँकी छ। अझै दुई पार्ट तपाईँहरूलाई आउनेछ र तपाईँको यो स्वेटर